अघोरको अर्थ नै स्वयं महाकाल श्री अघोरेश्वर अलख पुरुष शिव शम्भो महारुद्र हुन्, जसलाई श्मशान अत्यन्त प्रिय छ, जो सत्यताको सर्वोच्च उदाहरण हुन्। सत्यमा निवास गर्ने महादेव, मोह माया इभेन अति गहिरो रूपमा मानिसमा समाहित, तैपनि अघोर प्रेम भएर पनि कुनै बन्धन छैन, सबैभन्दा मुक्त। उनीहरूको आचरणलाई आत्मसात गर्ने साधकहरू अघोर पन्थका साधक हुन्छन्। अघोर पन्थका मुख्य चरणहरू हुन्छन् अनुयायी, साधक, औघड, अघोरी र परमहंस। अनुयायी त्यो साधक हो जो वीर मार्गको साधनामा अग्रसर हुँदै अघोरलाई बुझ्छ र भयमुक्त प्रेम गर्छ, घृणामुक्त कर्म गर्छ, अघोरेश्वर महादेवमा लीन हुने प्रयास गर्छ। अक्सर यो अवस्था जन्म जन्मान्तरको साधना समेटेर अघोर पन्थतर्फ अग्रसर हुन्छ। साधकको भावना, लक्षण र झुकावले मार्ग प्रशस्त गराउँछन् र उनलाई गुरुका सामु उभ्याउँछन्। जब गुरु साधकको भावना बुझ्छन्, उनी उनलाई दीक्षा दिन्छन्। त्यो बेलामा उसको पुनर्जन्म हुन्छ। गुरु ज्ञान चक्षु खोलेर उनलाई संसार र संसारभित्रकै अर्को संसार देखाउँछन्, साधना दिन्छन्। त्यसपछि अनुयायी साधकको रूपमा जन्मिन्छ। गुरुले दिएको साधनालाई निरन्तर बिना कुनै इच्छा वा माग साधना गर्ने, त्यो हो अघोर साधक। साधक त्यो समय ग्रहण मुद्रा रिसिभिङ स्टेटमा हुन्छ। गुरु, संसार, गुरु भाइहरू र वरिष्ठ गुरु तुल्य साधकहरूबाट ग्रहण गर्दै जान्छ, अनुभूति र शक्तिहरू आर्जन गर्दै जान्छ। तर यतिबेला भटकावको सम्भावना उच्च हुन्छ। साधकहरू आफैलाई औघड वा अघोरी प्रमाणित गर्न लाग्छन्। ज्ञान र शक्तिको घैला भरिएको छैन, तर बाँड्न थाल्छन्। शक्तिहरू जस्तै आउँछन् त्यस्तै जाने बाटो खोज्छन्। शक्तिको अनुभव भयो अनि संसारमा शक्तिको प्रयोग र देखावटीमा लागे। मेरो नाम लिएर बोल, मलाई सम्मान दे, तिमीले मलाई के गर्यौ, म अघोरी हुँ, बर्बाद गरिदिन्छु, यस्ता द्वेषपूर्ण भावना। तर इष्ट मुस्कुराउँदै हेर्छन्, तपाई भटकनुभयो। उनले त दुई बाटो देखाएका थिए, तर सांसारिक पदवी र प्रयोगको लोभमा साधक भट्कन्छ। संयम र इच्छाशक्तिको बलमा मात्र साधक अघि बढ्न सक्छ। साधकपछि आउँछ औघडको अवस्था, जब इष्टको दर्शन हुन्छ। साधक फेरि अति उग्र साधनातर्फ गुरु आज्ञा अनुसार लाग्छ। क्रोधी देखिए पनि अति सौम्य। साधना र गुरुबाहेक अरू केही अर्थ छैन। भय, घृणा, द्वेष र मोहको नामनिशान छैन। पूर्णताको यात्रामा ग्रहण र दान दुवै भावमा श्मशानको शक्तिसँग कुनै भय छैन, कसैसँग तुलना छैन। गर्जिँदै, हुङ्कार भरिँदै मस्त मौलामा अघि बढ्ने औघड। कसैसँग सम्मानको इच्छा छैन, अपमानको डर छैन। गर्ने हो त आफ्नो लागि गर, नगर्ने हो त पनि आफ्नो लागि नै गर। सबै कर्म इष्टको इच्छा अनुसार, नामले होइन भावले पुकार्नु मुख्य हो। क्रोधमा आकाश र पृथ्वी चक्की बनाएर पिस्न सक्छ, प्रेममा गङ्गा बहाइदिन सक्छ। पूर्णता समेटिएको, ज्ञानको पात्र भरिएको, सिद्धिहरूलाई छोरीसरह आदर दिने अघोरी। शान्त, सौम्य, अति प्रेमको परिभाषा बोकेको अघोर पन्थको सांसारिक अन्तिम अवस्था, जहाँ न मोह छ न बन्धन। अघोरेश्वरको सामु बस्ने अघोर साधक भूत, भविष्य र वर्तमानको ज्ञानले भरिएको, विधिको विधानलाई प्रेमपूर्वक स्वीकार गर्ने पूर्ण साधक। भक्त र साधकका अगाडि ढालझैँ उभिने गुरु। न संसारमा रहने मोह, न सांसारिक पदवीको चाह। अघोरी नामधारी त धेरै भेटिन्छन्, तर साँच्चीकै अघोरी को, त्यो त अघोरेश्वरले मात्र जानुन्। नाम राखे मात्र अघोरी हुने भए त म आफ्नो नाम अघोरेश्वर नै राखिदिएँ। तर सत्य त यही हो कि मुसाको नाम गजराज राखिदिएर के हुन्छ? आफ्नो आशीर्वाद मात्रले भक्तको सम्पूर्ण कल्याण गर्न सक्ने अघोरी। अघोरत्वको पूर्णता समेटेका अघोरी केही समयका लागि मात्र संसारमा वास गर्छन्। अघोर पन्थको परम अवस्था हो परमहंस। जब अघोरीलाई भोक प्यास केही लाग्दैन, परमसँग एकाकार हुन्छ, शून्यमा समाहित हुन्छ, सूक्ष्म शरीरमार्फत भक्तहरूको नजिक रहन्छ, शिष्यमाथि कृपा गर्छ। संसारलाई त्यागेर अघोरी एकान्त वासमा शून्यमा सशरीर समाहित हुन्छन्। अघोर साधक या त साधनामा मर्छन् वा कहिले मर्दैनन्। पूर्णतामा सम्पूर्ण समाहित अघोर साधक संसारबाट लोप हुन्छन्। त्यस्ता धेरै गुरु तत्व रूपी सूक्ष्म रूपहरू आज पनि शरीरमा छन्, जिनको चिन्तन, मनन र साधना मात्रले पनि कृपाको पात्र बन्न सकिन्छ।